अरू साथीहरू छैन त, 36 जना मात्रै प्रेजेन्ट छ हैन। अरू साथीहरूलाई भनिदिनुस् है, ग्रुपमा म्यासेज राखिदिनुस् हैन। क्लास भइरहेको छ भने पहिलेकै लिङ्कमा त्यो गरेर ट्याप गरेर आउने है। म भन्छु है, सुन्नुस् न पहिला, प्लिज पहिला सुनिदिनुस् है। ल, मैले धेरै कुराहरू लेखिसकेँ हैन, पोइन्टहरू। त्यसपछि चाहिँ एमाइनो एसिडलाई दुई टाइप्समा बाँडेको छ, दुई किसिमको हुन्छ हैन। कुन कुन? इसेन्सियल एमाइनो एसिड र नन इसेन्सियल एमाइनो एसिड हैन। त कस्तोलाई चाहिँ इसेन्सियल एमाइनो एसिड भनिन्छ र कस्तोलाई नन इसेन्सियल एमाइनो एसिड भनिन्छ हैन। एमाइनो एसिड त मानव शरीरमा सिन्थेसिस नहुने एमाइनो एसिड भनेको इसेन्सियल एमाइनो एसिड हो, जुन चाहिँ मानव शरीरमा सिन्थेसिस हुँदैन, मानव शरीरले चाहिँ के गर्छ, निर्माण गर्दैन एमाइनो एसिडको, त्यस्तोलाई चाहिँ के भनिन्छ, इसेन्सियल एमाइनो एसिड भनिन्छ। त त्यो चाहिँ अब त हाम्रो शरीरले चाहिँ अब अति बनाउँदैन, त बनाएन भने के हुन्छ भने हामी त डाइटहरूबाट लिने गर्छौँ हैन। त डाइटहरूबाट लिने, डाइट वा खानाहरूबाट लिन्छौँ। त खानाहरूबाट कस्तो कस्तो खानाबाट लिन्छौँ त एनिमल सोर्सबाट लिन्छौँ वा प्लान्ट सोर्सबाट, दुई मध्ये चाहिँ एउटा सोर्सबाट लिन्छौँ हैन। त यदि एनिमल सोर्सबाट लिइराख्नु भएछ भने हामी जतिवटा पढ्छौँ नि इसेन्सियल एमाइनो एसिडहरू, जुन मैले लेखाउँछु अब केही छिनमै यो भइसकेपछि, जतिवटा पढ्छौँ नि त्यो सबै चाहिँ पाइने भनेको एनिमल सोर्समा हो। त्यसैले चाहिँ यो भनेको यसमा सबै इसेन्सियल एमाइनो एसिड पाइन्छ। त केमा पाइन्छ त एनिमल सोर्समा पाइन्छ। त एनिमल सोर्स भनेको के के भयो त मिल्क भयो हैन, इग भयो, फिस भयो, मिट भयो, यिनीहरू चाहिँ के भयो भने एनिमल्सका सोर्सहरू भयो। र यस्ता सोर्सहरू चाहिँ के हुन्छ जसमा चाहिँ टोटल इसेन्सियल एमाइनो एसिड पाइन्छ, त्यसैले यसलाई चाहिँ के भनिन्छ, बायोलोजिकल कम्प्लिट प्रोटिन भनिन्छ है। अब यति कुरा बुझिसकेपछि अब प्लान्ट सोर्समा आउने। प्लान्ट सोर्समा के आउने, अब यसमा चाहिँ के हुन्छ भने टोटल इसेन्सियल एमाइनो एसिड नपाइने भएकोले यसलाई इन्कम्प्लिट प्रोटिन भनिन्छ है। इन्कम्प्लिट बायोलोजिकल प्रोटिन लेख्दा पनि हुन्छ। के हुन्छ भने सबै मतलब पाउँदैन है सबै। अब मानौ एनिमल सोर्समा चाहिँ जति मैले इसेन्सियल एमाइनो एसिड छ नि त्यो सबै चाहिँ एनिमल सोर्समा पाउँछ, तर प्लान्ट सोर्समा केही चाहिँ पाइराखेका हुँदैन है। सबै इसेन्सियल एमाइनो एसिड पाइँदैन, जसको कारणले चाहिँ यसलाई के भन्छ, इन्कम्प्लिट प्रोटिन भनिन्छ है। अब यति कुरा प्लान्ट सोर्समा बुझिसकेपछि अब चाहिँ इक्जाम्पलको लागि लिने। इक्जाम्पलको लागि प्लान्ट सोर्समा के के लिन्छौँ, सेरल्सहरू, अनाजहरू भयो, मकैहरू भयो, दालहरू भयो, भटमास भयो। सोयाबिन भनेको के हुन्छ, भटमास हुन्छ है। म पहिला धेरै कन्फ्युज भइराख्ने हैन, सोयाबिन भनेको भटमास हो। म पहिला त्यो तरकारीमा हाल्छ नि सोयाबिन, ठुलो वाला आउँछ नि, त्यो मैले पहिला बुझिराखेको थिएँ है। सोयाबिन भनेको भटमास हो है, भटमास हो। भटमासमा चाहिँ डिफिसियन्सी हुन्छ, प्रोटिन छ कि छैन त त्यही कुरा भनेको छ। प्लान्टमा चाहिँ के हुन्छ भने सबै इसेन्सियल एमाइनो एसिड पाउँदैन। सोयाबिनहरू भयो, राइसहरू भयो, पल्स भयो, मेज भयो र सेरेल्स भयो। त्यस्तै भनेको केही त डिफिसियन्सी हुन्छ, त के के डिफिसियन्सी हुन्छ हाम्रो अनाजमा, सेरल्समा चाहिँ के हुन्छ, लाइसिन र ट्रियोनिन भनेको डिफिसियन्सी हुन्छ है। यो भनेको डिफिसियन्सी भइहाल्यो। के के डिफिसियन्सी हुन्छ त सेरल्समा सिएलटी याद गर्ने, के याद गर्ने, सिएलटी है, सिएलटी याद गर्ने। सेरल्समा भनेको लाइसिन र ट्रियोनिन चाहिँ अब्सेन्ट हुन्छ, हुन्छ तर पोर हुन्छ है, धेरै कम हुन्छ हैन, भनेको डिफिसियन्सी हुन्छ। मेजमा चाहिँ ट्रिप्टोफान चाहिँ के हुन्छ भने डिफिसियन्सी हुन्छ मकैमा। पल्समा चाहिँ याद गर्दाखेरि के याद गर्ने, पिसिएम याद गर्ने, पारासिटामोल याद गर्ने है, पिसिएम याद गर्ने। पीबाट पल्स भयो र सीबाट सिस्टिन र यमबाट के भयो, मिथियोनिन भयो, भएन। त्यसपछि भनेको भटमास, भटमासलाई चाहिँ के भनिन्छ इङ्ग्लिसमा, सोयाबिन। सोयाबिनमा भनेको मिथियोनिन चाहिँ के हुन्छ भने डिफिसियन्सी हुन्छ। र राइसमा चाहिँ याद गर्दाखेरि आरएल याद गर्ने, आरएल याद गर्ने, आरबाट राइस, एलबाट लाइसिन। ल, यति कुरा बुझिसक्नुभयो तपाईँहरू। अब यति बुझिसक्नुभयो भने अब चाहिँ के गर्ने, हामीहरू अगाडि बढ्ने है। यति कुरा बुझि मानौ इसेन्सियल एमाइनो एसिड अहिलेसम्म मैले बुझेँ हैन। अब चाहिँ इसेन्सियल एमाइनो एसिड सकिसकेपछि के गर्छु, अब नन इसेन्सियल एमाइनो एसिडको बारेमा बुझाउँछु र त्यसपछि अगाडि बढ्छु है। यतिसम्म कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु, छैन भने अब अगाडि बढ्ने है। ल।
यतिसम्म बुझिसक्नु भयो भने अब अगाडि बढ्छु। कमेन्ट गर्नुहोस् यदि बुझेको छैन भने, कुन कुरा बुझ्नु भएको छैन। भिडियो म पठाइदिन्छु है, अब चिन्ता नलिस्, अब भिडियो चाहिँ सबै रेकर्ड हुन्छ है। ल बुझिसक्नु भयो नि? यतिसम्म बुझिसक्नु भयो भने अब चाहिँ इसेन्सियल एमाइनो एसिडको बारेमा पुरै बुझ्ने, त्यसपछि नन इसेन्सियल एमाइनो एसिडको बारेमा त्यसपछि बुझाउँछु है, इसेन्सियल सकिसकेपछि। यतिसम्म बुझिसक्नु भयो भने कमेन्ट गर्नुहोस् है। भयो सर है। ल चन्दनजी भयो भने अब के गर्ने, यसलाई मेट्छु है। अब के गर्ने, यसलाई मेट्ने। ल अब यो चाहिँ म पछि भन्छु है, नन इसेन्सियल एमाइनो एसिडको बारेमा पछि भन्छु। अहिले चाहिँ इसेन्सियल एमाइनो एसिडको बारेमा पढ्ने। लेखाउने बेला त मैले दुईटा लेखाइसकेँ, तर न आँटेन है। अब यहाँ चाहिँ यतातिर लेखाउन चाहिँ सकिँदैन, आँट्दैन, त्यही भएर अब पहिला इसेन्सियल एमाइनो एसिडको बारेमा पढिहाल्ने, त्यसपछि नन इसेन्सियल एमाइनो एसिडको बारेमा पढ्ने। अब यतिसम्म बुझिसक्नु भयो भने अब चाहिँ के बुझ्ने, अब त्यो कुन कुन हुन्छ जुन चाहिँ एनिमल सोर्समा पाउँछ हैन, जुन चाहिँ सबै इसेन्सियल एमाइनो एसिडहरू पाइन्छ, जुन चाहिँ कुन कुन हो हैन, त्यो चाहिँ बुझ्ने है। अब यति बुझिसक्नु भयो भने अब चाहिँ के बुझ्ने हामीहरू, इसेन्सियल एमाइनो एसिड, इसेन्सियल एमाइनो एसिडहरू कुन कुन हो हैन, त के गर्ने, यो पढ्नुभन्दा पहिला यसको फर्मुला छ, के छ, फर्मुला छ। र यी फर्मुलाहरू सबै साथीहरूलाई प्राय थाहा नै होला। के छ, पीभीटी टिम हल है, के छ, पीभीटी टिम हल, यो याद गर्ने है। इसेन्सियल एमाइनो एसिड अन्तर्गत चाहिँ के के पर्दछ, पीभीटी टिम हल, यो याद गर्ने। यो याद गरिसकेपछि के हुन्छ, हाम्रो 10वटै इसेन्सियल एमाइनो एसिडहरू आइहाल्छ है। सबभन्दा पहिला पीबाट पढ्ने, त्यसपछि पहिला पीबाट लेख्ने है। पीबाट चाहिँ के हुन्छ भने फेनाइलालिन, लिन, त्यस्तै भीबाट भनेको भ्यालिन लेख्ने है साथीहरू, लेख्ने। त्यसपछि टीबाट है, टीबाट भनेको ट्रिप्टोफन, जुन चाहिँ मकैमा चाहिँ डिफिसियन्सी हुन्छ हैन, ट्रिप्टोफान भनेको। त्यस्तै भनेको टीबाट भयो, पिभीटीबाट सकियो है। अब भनेको टीबाट लेख्ने, फेरि टीबाट लेख्ने, टीबाट भनेको ट्रियोनिन है, ट्रीबाट के हुन्छ, ट्रियोनिन हुन्छ। अब टीबाट सकिसकेपछि फेरि अब के लेख्ने, आईबाट लेख्ने है, आईबाट आइसोलुइसिन है, आइसोलुइसिन। त्यस्तै भनेको यमबाट, यमबाट मेथियोनिन, मेथियोनिन। त्यस्तै भनेको यमबाट भइसकेपछि अब यचबाट आउने, यचबाट भनेको हिस्टिडिन है। त्यस्तै अब यचबाट सकेपछि एबाट आउने, एबाट भनेको आर्जिनिन है, आर्जिनिन। र यलबाट, यलबाट भनेको लाइसिन र एउटा यलबाट भनेको लुइसिन है, लुइसिन। ल LEUCINE है। यो भनेको हाम्रो इसेन्सियल एमाइनो एसिडहरू भयो। के भयो यो? एसेन्सियल एमाइनो एसिडहरू भयो। पीबाट भनेको फेनाइलालिन हैन, भीबाट भनेको भ्यालिन र टीबाट भनेको ट्रिप्टोफान र टीबाट भनेको ट्रियोनिन, आईबाट भनेको आइसोलुसिन, त्यस्तै भई एमबाट भनेको मिथियोनिन, एचबाट भनेको हिस्टिडिन र एबाट भनेको आर्जिनिन, यलबाट भनेको लुइसिन र यलबाट भनेको लाइसिन र यलबाट भनेको लुइसिन है। यो भनेको हाम्रो के भयो? इसेन्सियल एमाइनो एसिड भयो। के भयो? इसेन्सियल एमाइनो एसिडहरू भयो। त्यस्तै भनेको अब यसमै अब के बुझ्ने हामीहरू? नन इसेन्सियल एमाइनो एसिड बुझ्ने है। के बुझ्ने? नन इसेन्सियल एमाइनो एसिड बुझ्ने। अब यो अब मैले इसेन्सियल एमाइनो एसिडहरू भनिदिएँ, अब चाहिँ के बुझ्ने? नन इसेन्सियल एमाइनो एसिडहरू बुझ्ने है। अब के बुझ्ने? Non essential amino acid. यतातिर लेखाउन चाहिँ गाह्रो भइरहेको छ। यो लेखिसक्नुभयो? यो लेखिसक्नुभयो होला हैन? इसेन्सियल एमाइनो एसिडको एउटा फर्मुला याद गर्ने, पीभीटी टिम हल याद गर्ने, पीबाट फेनाइलालिन, भीबाट भ्यालिन, टीबाट ट्रिप्टोफान, टीबाट ट्रियोनिन, आईबाट आइसोलुइसिन, एमबाट मिथियोनिन, एचबाट हिस्टिडिन, एबाट आर्जिनिन, एलबाट लुइसिन अनि एलबाट लाइसिन र एलबाट लुइसिन है। यति लेखिसक्नु भयो भने अब चाहिँ के गर्ने हामीहरू? नन इसेन्सियल एमाइनो एसिडको बारेमा पढ्ने। अब यो आर्जिनिनहरू भयो, हिस्टिडिन भयो, यो भनेको एडल्टको लागि, यो भनेको चाइल्डको लागि, यो कुराहरू मैले पछि पढ्छु है। यो दुईटालाई चाहिँ के भन्छ? सेमी एसेन्सियल एमाइनो एसिड भनिन्छ है। र किन भनिन्छ त्यो म यसपछि भनिदिन्छु है। यो पहिला भइसक्यो भने के गर्ने? अब नन इसेन्सियल एमाइनो एसिडको बारेमा पढ्ने, त्यसपछि चाहिँ के गर्छु त्यो हिस्टिडिन र आर्जिनिनको बारेमा म भनिदिन्छु है। ल अब चाहिँ के गर्ने? नन इसेन्सियल एमाइनो एसिडको बारेमा पढ्ने। के पढ्ने? नन इसेन्सियल एमाइनो एसिड। के पढ्ने? Non essential amino acid. त जुन इसेन्सियल एमाइनो एसिड थियो, जुन चाहिँ हामी डाइटबाट लिइराखेको थियो, जुन चाहिँ हाम्रो शरीर बाहिरबाट आवश्यकता थियो, लिनुपर्ने थियो हैन। तर नन इसेन्सियल भनेको हाम्रो के भन्छ बाहिरबाट कुनै आवश्यक छैन, लिनुपर्ने छैन। जुन चाहिँ नन इसेन्सियल भनेको हाम्रो शरीरले बनाउने हो है। नन इसेन्सियल एमाइनो एसिड भनेको हाम्रो शरीरले बनाउनु हो, जुन चाहिँ हाम्रो बाहिरबाट चाहिँ आवश्यक पर्दैन है। यो भनेको हाम्रो शरीरले नै बनाइदिन्छ। त के लेख्ने? Non essential amino acid synthesis in our body है। हाम्रो बडी भित्रै सिन्थेसिस हुने भनेको नन इसेन्सियल एमाइनो एसिड हो। तर हाम्रो बडी भित्र नहुने भनेको इसेन्सियल एमाइनो एसिड हो है। र हाम्रो बडी भित्र हुने भनेको नन इसेन्सियल एमाइनो एसिड, जुन चाहिँ हाम्रो बाहिरबाट लिनु पर्दैन, शरीरले चाहिँ के गर्दा आफै बनाउँदो रहेछ है नन इसेन्सियल एमाइनो एसिड। त नन इसेन्सियल एमाइनो एसिडमा पनि कुन कुन हुन्छ र कुन कुन हुन्छ या के हुन्छ? तपाईँ इसेन्सियल एमाइनो एसिड याद गरिहाल्नुहुन्छ नि, यो याद गर्नु पर्दैन है। एउटा कुनै याद गरिहाल्नु भयो भने याद गर्नु पर्दैन। त के गर्ने? यसको पनि लेख्ने हैन, नन इसेन्सियल एमाइनो एसिडको पनि लेखिहाल्ने। यदि याद गर्नुपर्छ भने याद गर्नुहोस् हैन। याद गर्यो भने कति साथीहरूलाई यदि यादै गर्न मन लाग्यो भने अब सरले लेखाउनु भएन हैन, लेखिहाल्ने। किनकि नन इसेन्सियल याद भयो भने, इसेन्सियल वाला याद भयो भने नन इसेन्सियल आफै चाहिँ छुट्याउन चाहिँ भइहाल्छ है। अब मानौ इसेन्सियल मलाई याद छ, अब नन इसेन्सियल याद छैन हैन, त कुन चाहिँ इसेन्सियल छ त्यो पहिला हेर्ने, कुन चाहिँ नन इसेन्सियल छ त्यसमा चाहिँ टिक हानिदिने हैन। त्यस्तो कुराहरू एक्सेप्ट वाला आउँछ हैन, एक्सेप्ट वाला आइराखेको हुन्छ है। त्यही भएर यसको पनि लेखिहाल्ने है, यसको पनि लेख्ने। ग्लाइसिन है, के लेख्ने एकमा? ग्लाइसिन। त्यस्तै भनेको एलानिन। यो भनेको नन इसेन्सियल एमाइनो एसिड हो, जुन चाहिँ हाम्रो शरीरले बनाउने हो है। यो ग्लाइसिन, एलानिन, त्यस्तै भनेको प्रोलिन, त्यस्तै भनेको ग्लाइसिन भयो, एलानिन भयो, प्रोलिन भयो, त्यस्तै भनेको टाइरोसिन हुन्छ है, टाइरोसिन हुन्छ। त्यस्तै भनेको सेरिन, सेरिन भयो। र सिक्समा चाहिँ के लेख्ने? ग्लुटामाइन। त्यस्तै भनेको सेभेनमा लेख्ने सिस्टिन है। प्राय हामीले एमसिक्यू गर्दाखेरि यो सिस्टिन प्राय दिइराखेको हुन्छ है। यो भनेको नन इसेन्सियल एमाइनो एसिडहरू भयो हैन। कहिलेकाहीँ तल चाहिँ दिइराख्छ सबै इसेन्सियल एमाइनो एसिड, कुन चाहिँ नन इसेन्सियल एमाइनो एसिड हो त सिस्टिन भनेर प्राय अप्सनमा राखिरहेछ है। अब कहिलेकाहीँ यसबाट अब अर्कै कुनै राखिदियो, ग्लाइसिन राखिदियो वा ट्रियोसिन। म अहिले क्वेसन गर्छु एमसिक्यू है, यसको पहिला लेख्ने सिस्टिन। त्यस्तै आठौँमा चाहिँ के लेख्ने? एस्पार्टिक एसिड लेख्ने है, एस्पार्टिक एसिड लेख्ने। अब भनेको नाइनमा लेख्ने, नाइनमा के लेख्ने? ग्लुटामाइन है। र टेनमा भनेको Aspartate. Glycine, alanine, proline, tyrosine, serine, glutamic हुन्छ है, ग्लुटामिक, सिस्टिन, त्यस्तै भनेको एस्पार्टिक एसिड, अनि एउटा भनेको ग्लुटामाइन, एउटा भनेको एस्पार्टेट है। यो भनेको के भयो हाम्रो? नन इसेन्सियल एमाइनो एसिड भयो। कस्तो भयो? नन इसेन्सियल एमाइनो एसिड भयो है। अब यति कुरा बुझिसक्नु भयो भने के गर्ने? हो, ग्लुटामिक हुन्छ है, मै मिस्टेक भएको थियो, ठिक छ है साथी। ल अब चाहिँ के गर्ने हामी? अब चाहिँ एउटा एमसिक्यू गर्ने, त्यसपछि चाहिँ म सेमी एसेन्सियल एमाइनो एसिडको बारेमा भनिदिन्छु है। सेमी एसेन्सियल एमाइनो एसिडको बारेमा भन्छु। के गर्ने? एउटा क्वेसन गर्ने है। ल योसँग रिलेटेड एउटा दुईटा क्वेसन गर्ने, एमसिक्यू गर्ने, त्यसपछि चाहिँ के गर्छ अर्कोमा जाने, सेमी एसेन्सियल एमाइनो एसिडको बारेमा बुझ्ने। ल अब एउटा एमसिक्यू गर्ने है। ल के लेख्ने? एमसिक्यू लेख्ने। त एमसिक्यूमा चाहिँ के लेख्ने? अल are प्राय यो इसेन्सियल र नन इसेन्सियलबाट चाहिँ यस्तो क्वेसनहरू प्राय आइराखेको हुन्छ। एमसिक्यूमा चाहिँ सबभन्दा बढी चाहिँ यस्तो क्वेसनहरू आइराखेको हुन्छ। All are essential amino acid except, सबै चाहिँ इसेन्सियल एमाइनो एसिड हो तर कुन चाहिँ होइन हैन। त अप्सन लेखिसकेपछि मात्रै छुट्याउन सक्छौ तपाईँहरू। त के गर्ने? अप्सन लेख्ने। त अप्सनमा के लेख्ने? सबभन्दा पहिला ट्रियोनिन, ट्रियोनिन लेख्ने। बीमा चाहिँ के लेख्ने? बीमा लाइसिन, सीमा भ्यालिन र डीमा सेरिन। ल साथीहरू ठिक छ है। अब कमेन्ट कविता डी है, कविताजीले डी भन्दै हुनुहुन्छ, विजेता पनि डी, गायत्री डी, अझै साथीहरू करुणा थापा पनि D, Naresh Bora D, Binita Mahato D. ल कुर्मीजीले पनि डी भन्दै हुनुहुन्छ, कमना है, ठिक छ ठिक छ। ल सुनिल यादव एकदम राम्रो है। ल ठिक छ, अब यति बुझिसक्नु भयो भने एकदम राम्रो हैन। यति बुझिसक्नु भयो भने तपाईँहरू छुट्याउन सकिहाल्नुभयो। अब एउटा अझै गर्ने एमसिक्यू है, ठिक छ। नर्मदा थपा डी सेरिन। सेरिन भनेको के हो? Non essential यो सेरिन भनेको के हो? नन इसेन्सियल एमाइनो एसिड हो। सेरिन भनेको कस्तो हो? नन इसेन्सियल एमाइनो एसिड हो हैन। त्यही भएर मैले चाहिँ हामीहरूले के गरे, सेरिनलाई टी खाने, यो भनेको नन इसेन्सियल। यहाँ चाहिँ के सोधेको छ? इसेन्सियल एमाइनो एसिड भनेको सबै हो, तर कुन चाहिँ होइन? सेरिन चाहिँ होइन, किनकि यो के हो? नन इसेन्सियल एमाइनो एसिड हो है। ल अब यो यति बुझिसक्नु भयो भने एउटा अझै क्वेसन गर्नुस् हैन। इसेन्सियल र नन इसेन्सियल अन्तर्गत यो प्राय सोधिराख्ने भनेको यस्तै क्वेसन सोध्छ है। इसेन्सियल नन इसेन्सियलमा छुट्याउनु पर्ने हुन्छ। अब त याद भयो भने त मात्रै छुट्याउन सक्छौ, न त छुट्याउन सक्छौ? सकिँदैन है, सकिँदैन। तपाईँ नोटमा यी कुराहरू पाउन सक्नुहुन्न है। नोटमा चाहिँ गोल्डन पोइन्टहरू मात्रै छ। मैले नोट पनि हेरेँ हैन, यति कुराहरू नोटमा पाउन सक्नुहुन्न है। त्यही क्लास चाहिँ इम्पोर्टेन्ट छ, क्लास कम्तीमा जोइन गर्नु र यो नोट बनाउनु है, धेरै राम्रो हुन्छ यो न्युट्रिसनको लागि नोट तपाईँहरूको लागि। ल अब चाहिँ हामी के गर्ने, एउटा अझै एमसिक्यू गर्ने एउटा है। बीच बीचमा एमसिक्यू गर्यो भने के हुन्छ, मुड फ्रेस हुन्छ हैन। त्यस्तै भनेको अर्को के गर्ने, अल are non essential है। यसमा धेरै विद्यार्थीहरूले झुकिन्छ जस्तो लाग्छ। All are non essential amino acid except है। ल यो क्वेसन भयो। क्वेसन के भयो? All are non essential amino acid except. यो सबै भनेको तलको मध्ये सबै नन एसेन्सियल एमाइनो एसिड हो, तर चाहिँ हामीलाई के आउट गर्नुपर्ने हुन्छ? Essential amino acid. त लेख्ने एमा चाहिँ के लेख्ने? आर्जिनिन है, बीमा भनेको ट्रियोसिन र सीमा भनेको ग्लाइसिन र डीमा भनेको के हाल भ्यालिन। ल all are non essential amino acid except. हो मैले भनेको थिएँ नि। ल ठिक छ, एकदम राम्रो, सबैको राम्रो छ है। नरेश बोहरा, करुणा थापा एकदम राम्रो। ल अझै साथीहरू, अन्जिता सुनवार, मलाई थाहा थियो सबैले ए नै भन्नुहुन्छ हैन। रिङ्कु महतो, ल चेन्ज गर्नुहुन्छ भने चेन्ज पनि गर्न सक्नुहुन्छ है। अनिसा पनि ए भन्दै हुनुहुन्छ। सिताल, चन्दन ठाकुर डी हैन। हो ल यो चन्दन ठाकुरले ठिक गर्नुभयो है। यो सबैको मिस्टेक छ, यो चाहिँ डी हुन्छ है, यसमा डी हुन्छ। यो आर्जिनिन मैले सेमी एसेन्सियल एमाइनो एसिडको बारेमा भनेको छैन हैन, त्यो भनिदिएको भए तपाईँहरू यो राइट गर्न सक्नुहुन्थ्यो हैन। अनि मिस्टेक गर्नुको कारण चाहिँ के हो भने यो आर्जिनिन र हिस्टिडिन भनेको दुवैमा पर्छ है, हाम्रो इसेन्सियलमा पनि पर्छ, नन इसेन्सियलमा पर्छ, त्यसैले यसलाई चाहिँ सेमी एसेन्सियल एमाइनो एसिड भनिन्छ आर्जिनिन र हिस्टिडिनलाई है। त्यही भएर यसको राइट एन्सर भनेको के हुन्छ हाम्रो? भ्यालिन हुन्छ। कमसेकम यो पनि हेर्नु पर्थ्यो नि, यो भ्यालिन भनेको के हो? यो नन इसेन्सियल हो हैन, नन इसेन्सियल यो किन इसेन्सियल हो? यो भनेको भ्यालिन भनेको इसेन्सियल एमाइनो एसिड हो। कस्तो हो? इसेन्सियल है, इसेन्सियल एमाइनो एसिड हो। र यो आर्जिनिन भनेको के हो? नन इसेन्सियल, यो भनेको सेमी इसेन्सियल एमाइनो एसिड हो है। त्यही भएर राइट एन्सर भनेको भ्यालिन हुन्छ। अब यस्तो क्वेसन आयो भने कतिजनाको चाहिँ के हुन्छ भने मिस्टेक हुन्छ। फर्स्टमा आर्जिनिन फर्स्टमा लेख्नुको कारण चाहिँ मेन चाहिँ के हो भने विद्यार्थीहरू पहिला यसमै जाओस् हैन, तल नहेरोस् हैन, के के अप्सन छ भने नहेरोस्, पहिला चाहिँ यसमै लागोस् टिप्स भने। त्यही भएर फर्स्टमा मैले आर्जिनिन राखेको र त्यसपछि टाइरोसिन र ग्लाइसिन र भ्यालिन, भ्यालिन भनेको अन्तमा राख्नुको कारण त्यही हो, तल पनि छ भनेर कति साथीहरूले हेरिँदैन हैन, त्यही भएर तल राखिदिएको र धेरैले मिस्टेक गर्नुभयो हैन, दुःखको कुरा छ।
र यो भनेको के हुन्छ? यसको राइट भनेको के हुन्छ? भ्यालिन हुन्छ है। भ्यालिन भनेको राइट एन्सर हुन्छ। यो भनेको इसेन्सियल एमाइनो एसिड हो र आर्जिनिन र हिस्टिडिन भनेको सेमी एसेन्सियल एमाइनो एसिड हो है। ल, अब चाहिँ हामी के पढ्छौँ? सेमी एसेन्सियल एमाइनो एसिड भनेको के हो है। ल, अब यति बुझिसक्नु भयो भने यो मेट्छु है। धेरै साथीहरूले मिस्टेक गर्नुभयो, ठिक छ हैन। अब अहिले मिस्टेक भयो भने केही छैन, इक्जामको बेलामा मिस्टेक हुनु भएन हैन। ल, अब यति कुरा बुझिसक्नु भयो भने अब के गर्ने हामी? अब सेमी एसेन्सियल एमाइनो एसिड भनेको के हो है, यो कुरा बुझ्ने। के बुझ्ने? सेमी इसेन्सियल एमाइनो एसिड है। सेमी एसेन्सियल एमाइनो एसिडको बारेमा बुझ्ने। सेमी एसेन्सियल एमाइनो एसिड भनेको के हो? जुन एमाइनो एसिड शरीरमा पनि बन्दछ, सुन्नुहोस् है, सुन्नुहोस् है। सेमी एसेन्सियल एमाइनो एसिड भनेको के हो? जुन एमाइनो एसिड हाम्रो शरीरमा पनि बन्दछ तर पर्याप्त मात्रामा नभएर बाहिरी स्रोतबाट पनि, बाहिरी स्रोत भनेको खानाबाट हैन, पनि लिनुपर्छ। त्यस्तो एमाइनो एसिडलाई चाहिँ के भनिन्छ? सेमी एसेन्सियल एमाइनो एसिड भनिन्छ है। बुझिसक्नु भयो नि? जुन एमाइनो एसिड शरीरमा पनि बन्दछ, शरीरमा पनि बन्दछ, नन इसेन्सियल पनि हो, तर कहिलेकाहीँ पर्याप्त मात्रामा शरीरमा छ, अब पर्याप्त मात्रामा पुगेन र बाहिरी खानाबाट पनि लिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ के भनिन्छ? सेमी एसेन्सियल एमाइनो एसिड भनिन्छ है। यो कुरा के हुन्छ भन्नुभन्दा पहिला यो लेखिहाल्नु है, बुझ्न चाहिँ के हुन्छ? सजिलो हुन्छ है। ल, के गर्ने? लेख्ने। जुन के लेख्ने? जुन एमाइनो एसिड शरीरमा पनि के लेख्ने? जुन एमाइनो एसिड शरीरमा पनि बन्दछ तर के लेख्ने? तर पर्याप्त है, तर पर्याप्त मात्रामा नभएर बाहिरी है, बाहिरी खानाबाट पनि लिनुपर्ने हुन्छ, त्यसैलाई सेमी एसेन्सियल एमाइनो एसिड भनिन्छ है। अब लेखाइदियो भने के हुन्छ? तपाईहरुलाई सजिलो हुनका लागि मैले लेखाइदिएको। सेमी एसेन्सियल एमाइनो एसिड भनेको के हो भने जुन चाहिँ हाम्रो शरीरमा पनि बन्दछ, यदि हाम्रो शरीरमा बन्दछ तर हाम्रो शरीरमा बनिसकेपछि त्यो पर्याप्त मात्रामा पुगेन, हाम्रो शरीरलाई पुगेन भने के गर्दो रहेछ? हाम्रो बाहिरी खानाहरू लिन्छ नि, त्योबाट पनि के गर्दो रहेछ? लिँदो रहेछ है, लिँदो रहेछ प्रोटिनहरू हैन, एमाइनो एसिड। त त्यस्तोलाई चाहिँ के भन्छ? सेमी एसेन्सियल एमाइनो एसिड भनिन्छ। र त लिँदो रहेछ र कुन कुन एमाइनो एसिड चाहिँ बाहिरीबाट लिँदो रहेछ त कुन कुन जुन चाहिँ शरीरले पनि बनाउँदो रहेछ र बाहिरी खानाबाट पनि लिँदो रहेछ। त कुन कुन? एउटा भनेको हिस्टिडिन र एउटा भनेको आर्जिनिन है। यो दुवै भनेको कहिले काहीँ आउँछ सेमी एसेन्सियल एमाइनो एसिड भन्यो, which is the semi essential amino acid. अब अप्सनमा हालिदिन्छ दुईटा दुईटा सबैबाट है, दुईटा दुईटा सबैबाट हालिदियो भने हामी के चुज गर्नुपर्ने हुन्छ? हिस्टिडिन र आर्जिनिन भनेको चुज गर्नुपर्ने हुन्छ। दुवै भनेको एउटै ठाउँमा हुन्छ हैन। दुवै भने कहिलेकाहीँ एउटा पनि दिन सक्छ, त यो दुईटा याद भइसकेपछि के हुन्छ भने छुट्याउन चाहिँ सजिलो हुन्छ। कहिलेकाहीँ अप्सनमा एउटा अप्सनमा दुईटै राख्न सक्छ वा एउटा राख्न सक्छ। त हामीलाई त थाहा भयो सेमी एसेन्सियल भनेको के हो, जुन चाहिँ शरीरमा पनि बन्दछ, यदि पुगेन भने हाम्रो बाहिरी खानाबाट पनि लिने गर्दछ, त्यसैलाई चाहिँ के भनिन्छ? Semi essential amino acid.
त्यो चाहिँ कुन कुन हो? हिस्टिडिन र आर्जिनिन हो है। के हो? हिस्टिडिन र आर्जिनिन। त हिस्टिडिन भनेको मोस्ट लेख्ने, मोस्ट के लेख्ने? मोस्ट इम्पोर्टेन्ट अफ के लेख्ने? मोस्ट इम्पोर्टेन्ट फर एडल्ट है। कहिले काहीँ सोधियो सब तलको मध्ये चाहिँ सबभन्दा एडल्टको लागि important semi essential amino acid अन्तर्गतको इम्पोर्टेन्ट चाहिँ के हो? हिस्टिडिन हो है। र आर्जिनिन भनेको के हो? Most important for children. ल, यति कुरा बुझिसक्नुभयो भने के गर्ने हामी? सोर्स अफ प्रोटिन पढ्ने है। प्रोटिनको सोर्सहरू के के हो हैन, त्यो कुरा पढ्ने।